आयुर्द्रोणसुते श्रीं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानञ्च दुर्योधने। हरिओम। बडा दशैमा हामी मान्यजनका हातबाट टिका र जमरा थाप्न जान्छौँ। यो टिका र जमरा लगाइदिँदाखेरि मान्यजनहरूले विभिन्न आशीर्वाद दिनुहुन्छ। यो मन्त्र उच्चारणका साथ दिने आशीर्वाद, त्यो मन्त्रको बारेमा यहाँहरूसँग जोडिन आइपुगेको छु। सुरुमा पुरुषलाई टिका लगाइदिँदा भन्ने आशीर्वाद। आयुर्द्रोणसुते श्रीं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानञ्च दुर्योधने। फेरि यहाँहरू सँगसँगै आयुर्द्रोणसुते श्रीं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानञ्च दुर्योधने। दोस्रो अरब शौर्य शान्त नवं बलं त हरधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवतु भवतां कृतिश्च नारायणे। फेरि शौर्य शान्त नवं बलं त हरधरे सत्यं त कुन्ती सुते विज्ञानं विदुरे भवतु भवतां कृतिश्च नारायणे। फेरि सुरुबाट सबैजनाले आयुर्द्रोणसुते श्रीं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नहुषे गति पवने मानञ्च दुर्योधने। शौर्य शान्त नवं बलं त हरधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवतु भवतां कृतिश्च नारायणे। महिलालाई टिका लगाइदिँदा भन्ने आशीर्वाद मन्त्र यहाँहरूसँग फेरि जोडिँदैछु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। फेरि एकचोटि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। हामीले अघि भनेको पुरुषलाई टिका लगाइदिँदाखेरि दिने जुन मन्त्र छ, आशीर्वाद छ, त्यसको अर्थ के हो त? आयुर्द्रोणसुते श्रीं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानञ्च दुर्योधने। शौर्य शान्त नवं बलं त हरधरे सत्यन्त कुन्ती सुते विज्ञानं विदुरे भवते भवता कृतिश्च नारायण। यसको अर्थ द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो कीर्ति होस्, रामको जस्तो अज्ञात शत्रु हरणको क्षमता रहोस्, राजा नहुषको जस्तो ऐश्वर्य होस्, वायुको जस्तो गति होस्, दुर्योधनको जस्तो मान होस्, सूर्यपुत्र झैँ दानी होस्, भीमको जस्तो बल होस्, युधिष्ठिरको जस्तो सत्यवान होस्, विदुरको जस्तो ज्ञान होस्, नारायणको जस्तो प्रीति होस्, नारायण नारायण हो। यो आशीर्वाद पुरुषलाई दिइन्छ भने महिलालाई दिने आशीर्वादको अर्थ के हो? जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। यसको अर्थ ती देवी जसले सम्पूर्ण संसारलाई विजय गर्न सक्ने सामर्थ्य राख्दछिन्, जो हरेक अन्धकारको निदान गर्न सक्दछिन्, समयको पाबन्दीभन्दा पर रहेकी ती देवी मानव खप्परको माला लगाउँछिन्, तर हरेक दुःखको निदान गर्न सक्ने सामर्थ्य राख्दछिन्, जो यो जगतको रक्षा गर्दछिन्, ती देवीको यो तिम्रो भक्तिले चढाएको भक्तिलाई स्वीकार गर, हामी तिमीलाई नमन गर्दछौँ, यस्तो दैविक शक्ति तिमीसँग प्राप्त होस् भनेर हामीलाई हाम्रा अग्रजहरूले, मान्यजनहरूले हामीलाई टिका र जमरा लगाइदिनुहुन्छ। तसर्थ यहाँहरूसँग पनि यो दुईटा अर्थले भने जस्तै दशैंमा यो भाव जागोस्, यो सामर्थ्य प्राप्त होस्, यो ऐश्वर्य प्राप्त होस्, यो ज्ञान प्राप्त होस्। यस्तै यस्तै जानकारीका लागि अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको होला भन्ने विश्वास छ। यदि छैन भने अहिले नै यही समयमा यही साइटमा मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिन हुन म अनुरोध गर्दछु। र न्युमेरोलोजी सम्बन्धी सम्पूर्ण जानकारीका लागि मेरो यस च्यानलमा हजुर जोडिन सक्नुहुन्छ। त्यसका लागि यहाँहरूलाई विशेष आभार व्यक्त गर्दछु। हरि ओम।